झापाको कमल गाउँपालिकाले अनुगमनको प्रतिवेदन सार्वजनिक गर्दै अनुगमनका क्रममा जफत गरिएका अखाद्य सामान नष्ट गरेको छ। गाउँपालिकाको बजार अनुगमन समितिले गत साउन 16 गतेदेखि 22 गतेसम्म बजार अनुगमन गरेको थियो। गाउँपालिकाभित्र सञ्चालन भएका पसलहरूमध्ये किराना पसल 84वटा, साना उद्योग 4, औषधि जन्य 11, माछा मासु 3, कपडा फेन्सी 4, डेरी बेकरी 5, हार्डवेयर 5, कृषि भण्डार 2, होटल 17, भाँडाकुँडा पसल 1वटा गरी जम्मा 139वटा पसलमा अनुगमन गरिएको प्रतिवेदनमा उल्लेख छ। जसमध्ये 125वटा पसल मापदण्ड नपुर्याई सञ्चालन गरिएको पाइएकोले मापदण्ड पुर्याएर मात्र सञ्चालन गर्न निर्देशन दिएको र उपभोग्य मिति समाप्त भएका र अखाद्य वस्तु मिसावट गरी बिक्री वितरण गरिरहेका 66वटा पसलबाट सामान जफत गरिएको र जफत गरिएको सामान नष्ट समेत गरिएको कमल गाउँपालिकाकी उपाध्यक्ष तथा बजार अनुगमन समितिकी संयोजक प्रमिला नेउपाने तिवारीले जानकारी दिनुभयो।
धेरै जसो यो अमिलो देखिएको छ। बजारमा यो अमिलो चाहिँ फोटोमा कागतीको चित्र र भित्र चाहिँ स्टार्च मिसाएर यसलाई बनाइएको पाइएको छ। यो चुप अमिलो भनी उपभोक्तालाई ठगी गरिरहेको हुनाले, यो व्यवसायीहरूले ठगी गरेको हुनाले यसलाई हामीले नियन्त्रणमा लिएका छौँ र यो खरिदकर्तालाई खरिद नगर्नु हुन र बिक्री गर्ने व्यक्तिहरूलाई, उद्योग व्यवसायीहरूलाई पनि बिक्री गर्नमा हामीले बन्देश समेत लगाउने निर्णय गरेका छौँ।
अनुगमन समितिका साथमा इलाका प्रशासन कार्यालय दमक, आन्तरिक राजस्व कार्यालय दमक, सुरक्षाकर्मी लगायतको टोलीले अनुगमन गरेको थियो। अनुगमन समितिले जफत गरिएका खाद्य पदार्थहरूमध्ये 12वटा खाद्य पदार्थको परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर पठाइएको समितिका सदस्य मनिष यादवले जानकारी दिनुभयो।